हाउस अफ पार्लियामेन्ट हामीले एकदम फार डिस्टेन्समा देखिराखेका छौँ। त्यस्तै यतातिरबाट सिधै गयो भने चाहिँ बकिङम प्यालेस पुगिने रहेछ। त्यस्तै पिकाडेली सर्कसमा छौँ अहिले हामी।
पहिलाको मेयर।
हजुर।
त्यो तिलक राई पनि फटाहा रहेछ मान्छे।
हजुर बाजी, यहाँ हामी चाहिँ अहिले हजुर रिजेन्ट स्ट्रिटमा छौँ।
त्यो तिलक राई बसिरहनु पहिला।
बुवाजीसँग गफ गर्दै जाँदैछौँ यहाँ नेपालको राजनीतिको बारेमा। चाहिँ रिजेन्ट स्ट्रिटमा छौँ। यसरी हेरौँ भने पिकाडेली सर्कस तलतिर। अनि बुवाजी, आमाजी, दिव्या पनि यसरी हिँडिराख्नु भएको छ।
But had you been given the loan?
Sorry. यो चाहिँ बिबिसी लन्डनको हेडक्वार्टर हो र यो हायर बाइकको डक। यस्तै गरेर यहाँबाट हामी स्ट्रेट गयौँ भने लन्डनको फेमस रिजेन्ट पार्क पुगिन्छ।
लन्डनमा एउटा राम्रो पक्ष चाहिँ स्ट्रिटहरूमा यसरी गमलामा फुलहरू, प्लान्टहरू राखिएको छ। यो 5-6 वर्ष अगाडि यस्तो थिएन, अहिले भर्खर भर्खरै सुरु गरिएको हो। पेडेस्ट्रियनको लागि हिँड्ने बाटो पनि जो अहिले बढाइएको छ र हिँड्नको लागि एकदमै सहज छ। र यो पछाडि देखेको चाहिँ बिटी टावर, ब्रिटिस टेलिकमको। अब यो लाइनमा चाहिँ एम्बेसीहरू छन् र हामी अब यो रिजेन्स पार्क पुग्ने ठाउँमा यहाँ निकैवटा एम्बेसीहरू छ। चाइनिज एम्बेसीदेखि लिएर निकै एम्बेसीहरू रहेका छन्। निकै क्वाइट छ यो स्ट्रिट चाहिँ, अक्सफोर्ड स्ट्रिट, अक्सफोर्ड सर्कसहरू रिजेन्ट स्ट्रिटभन्दा धेरै क्वाइट।
यहाँनिर आफ्नो घर भयो भने नि रहन सहन नै नमिलेर निस्किनुपर्छ।
यहाँ चाहिँ यसलाई चाहिँ पार्क क्रिस्चियन अपार्टमेन्ट्स भन्दो रहेछ। यहाँ चाहिँ यो चाहिँ रिजेन्स पार्कको नजिकै एकदमै सुन्दर पार्क अनि बस्ती बनाएको छ। यो कलर चाहिँ क्राउन प्रपर्टी पनि भनिन्छ। लन्डनको एउटा विशेषता भनौँ या एउटा राम्रो पक्ष चाहिँ पार्कहरू यहाँ धेरै छन्। जस्तै कुनै एउटा कम्युनिटी, एउटा मतलब घरहरू, झ्याप्पा घरहरू हुन्छ, त्यसको बिचमा अथवा त्यसको साइडमा पार्क बनाइएको हुन्छ र मान्छेलाई हरियाली, पार्क, मानव जीवनको लागि यो बोट बिरुवा रुखहरू कति महत्त्वपूर्ण छ भन्ने कुराहरू यसबाट पनि हामीले जान्न सकिन्छ। अब हामी यो रिजेन्स पार्कतिर जाँदैछौँ। अब यहाँबाट यस्तो सिधै गयो भने चाहिँ बेकर स्ट्रिट पुगिन्छ, जहाँ चाहिँ म्याडम टुसाड म्युजियमहरूदेखि लिएर निकै चर्चित ठाउँहरू छन्। उतातिर गयो भने युस्टन। चाहिँ अहिले रिजेन्स पार्कमा आइपुगेका छौँ। यहाँ चाहिँ नि वर्षै पछि यहाँ चाहिँ नि यो एक्जिबिसन हुन्छ, त्यसकै लागि यो जुन आर्किटेक्चरको एक्जिबिसन हुन्छ त्यसकै लागि चाहिँ यो आर्किटेक्चर बनाइएको रहेछ, के अरे एक्जिबिसनको लागि चाहिँ यहाँ तयारी हुँदै रहेछ। अब हामी रिजेन्स पार्कको सुन्दर गार्डनभित्र पस्नेछौँ।
बस्नु हजुर, बस्नु बुवाजी, बस्नु। हो, थाकिएछ है। अब यहाँ कफी, चिया अनि ड्रिङ्क्सको साथमै हामी बुवाजी र आमाजी पनि परेवालाई खुवाउनु हुँदैछ। के छ, यहीँ पार्कमा बसेर कहिले कहिले त रमाइलो पनि गर्नु पऱ्यो होइन भनेर भन्नु पनि भएन। ल, आनन्द रहेछ यहाँ। परेवालाई पनि मजाले खुवाउनु हुँदैछ बुवाजीले। ल, आमाजीले पनि खुवाउनु भयो।